मर्स्याङ्दी टूको जिएमआरले 10-11 वर्षमा लाइसेन्स होल्ड गर्यो। अहिले चाहिँ नि त्यो सेयर ट्रान्सफरको नाममा लाइसेन्स ट्रान्सफर भयो। यो विषयमा नै छलफल, यो विषयमा आधारित भएर हाम्रो देशको प्राकृतिक स्रोत साधनमा लाइसेन्स लिने अनि त्यसपछि त्यो लाइसेन्स अर्कैलाई बेच्ने, लागत आयोजनामा बढ्दै जाने अनि त्यो बढ्दै यसरी लाइसेन्स बिक्री गर्दै जाँदाखेरि लागत पनि बढ्दै जाने, आयोजना चाहिँ नबन्ने, यसमा चाहिँ भएको के हो, यसबारेमा के सुधार गर्न सकिन्छ र आगामी दिनमा अब यसरी लाइसेन्स ट्रान्सफर हुने कुरालाई चाहिँ रोक्नको निम्ति के गर्न सकिन्छ, एउटा उपसमिति बनाएर स्टडी गरेर सिफारिस गर्ने सन्दर्भ थियो।